गलत इङ्ग्लिस भर्सेस सही इङ्ग्लिस, आउनु सिकौँ। म तिमीसँग सहमत छु। I am agree with you. Wrong. I agree with you. पुलिस आइरहेछ। The police is coming. Wrong English. The police are coming. Police singular subject होइन, पुलिस चाहिँ प्लुरल सब्जेक्ट भएको कारणले गर्दाखेरि भर्ब पनि प्लुरल नै लाग्छ। त्यहाँ थोरै मानिसहरू छन्। There are less people. Wrong English. There are fewer people. Less अनकाउन्टेबलमा प्रयोग हुन्छ। पिपल के हो त? काउन्टेबल नाउन हो, त्यही भएर यहाँ फ्युवर प्रयोग हुन्छ। मेरो साथीहरूमध्ये एकजनासँग कार छ। One of my friend have a car. Wrong English. One of my friends has a car. यहाँ फ्रेन्ड्स किन भन्दाखेरि धेरैजना साथीहरूमध्ये एकजना भन्नको लागि यहाँ फ्रेन्ड्स लेख्नुपर्छ। र यता ह्याज सिङ्गुलर किन भन्दाखेरि यो फ्रेन्ड्स सब्जेक्ट होइन, सब्जेक्ट यता वान हो। यो सिङ्गुलर छ भने भर्ब पनि सिङ्गुलर नै लाग्छ। त्यही भएर one of my friends has a car. मैले डक्टरसँग बिहे गरेँ। I am married with a doctor. Wrong English. I am married to a doctor. सँग आएकोले यहाँ विथ हुँदैन, म्यारिडसँग जहिले टु प्रेपोजिसन लाग्छ। त्यही भएर I am married to a doctor. यस नम्बरमा कल गर। Call on this number. Wrong English. Call this number. मैले मेरो पर्स घरमा बिर्सेछु। I forget my wallet at home. Wrong English. I left my wallet at home. किन फर्गेटको ठाउँमा लेफ्ट हामी प्रयोग गर्छौँ भन्दाखेरि फर्गेट भन्ने वर्ड चाहिँ जब तपाईँले कुनै कुरा थाहै छैन भन्ने ठाउँमा मात्र प्रयोग गर्दा हुन्छ क्या। मैले पर्स घरमा बिर्सेछु भन्नको लागि त घरमै बिर्सेछु, अब घरै थाहा छैन भन्ने मात्र चाहिँ तपाईँले फर्गेट भन्न सक्नुहुन्छ क्या। घरमा बिर्सेछु भनेको त घरमा छोडेको भन्ने अवस्था जनाउँछ नि त, होइन? यो फर्गेट भन्ने वर्ड चाहिँ तपाईँको जुन कुरा तपाईँलाई थाहै छैन होइन, बिर्सेछु भन्ने अवस्थामा मात्र प्रयोग गर्छौँ क्या। मैले घरमा पर्स बिर्सेछु भन्ने हुन्छ त, तपाईँलाई त घर त याद छ नि त, यहाँनिर घरमा चाहिँ मैले छोडेको भन्ने वर्ड राख्नुपर्छ क्या, बिर्सेछु भन्ने वर्ड होइन। के भने चाहिँ तपाईँले I forget my wallet मात्र भन्नु पऱ्यो, घर नभनिकन कहाँ हो कहाँ हो थाहै छैन भन्ने अवस्थामा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ है। यो कुरा बुझ्न जरुरी छ। म गीतमा नाचिरहेको छु। I am dancing on a song. Wrong English. I am dancing to a song. या डान्सिङसँग टु प्रेपोजिसन लाग्छ है। यस्तै यस्तै भिडियो हेर्नको लागि like, share and subscribe to the channel.